पनि विष्णु बस्याल आएर फाइनेन्स चाहिँ अब बढ्दैन, बढ्ने ब्याङ्कै हो भन्ने जस्तो लाग्छ।
मैले यस्तो हो क्या, मैले विष्णु बस्याललाई तपाईँको 2016 देखि नै उसको युट्युब भिडियो सबै सँगै हाम्रो एकचोटि ब्रोकरमा भेट भएको मात्रै छ होइन। तपाईँको यत्रो वर्ष भइसक्यो इलिट वेब प्रेडिक्सन गरिराख्नु भएको छ, तर कस्तो भने कहिले पनि समय होइन तपाईँको उहाँको के भने खालि तपाईँको नोभेम्बर र डिसेम्बर भन्नुहुन्छ, त्यो पनि त्यो टाइममा चाहिँ रियाक्ट गर्दैन कि। नोभेम्बर 15 भन्नुभयो, नोभेम्बर इनबाट बजार बढ्ला फर्केला भन्नुभयो, बढेन। डिसेम्बर 15 भन्नुहुन्छ, बढ्दैन। डिसेम्बर इन भन्नुहुन्छ, त्यसपछि सिधा लगेर मार्च भन्नुहुन्छ क्या उहाँले।
अनि जनवरी फरवरी मार्च पुरै पढाउँदै हुनुहुन्छ तपाईँहरूले, यस्तो कुरा
दाइ जय सियाराम दाइ।
जनवरी फरवरी त त्यो दुई महिना ग्याप
गर्नु, यस्तो नगर्नु। उहाँले जनवरी पढाइदिनु भएको छ, फरवरी पढाइदिनु छ, मार्च अप्रेल मे जुन जुलाई अगस्त आउँछ होइन। त्यो झापाले एसियामा पुरै टोपी लगाएर बस्दैछ, केही बोल्दैन कसैले।
हो।
आज पनि माइनस छ साला, एनआइसी एसिया 10 पोइन्ट बढेको छ।
हो नि, जसरी सुभाष चन्द्र भट्टराईको खेदो गर्नुहुन्थ्यो कुनै बेला हाम्रो दिपेन्द्र दाईले विष्णु बस्यालले त्यसरी नै गर्नुहुन्थ्यो। मैले चाहिँ दाईसँग रिक्वेस्ट गरेर बजारै यस्तो माहौल बन्यो जताततै भनेर मैले रिक्वेस्ट गरेर चाहिँ उहाँले चाहिँ एकचोटि बसालेर कुरा पनि गरायो है।
के हो दाइ?
त्यसपछि दिपेन्द्र दाईले आजसम्म उसको बारेमा केही पनि भन्नुभएको पनि छैन, तर पनि मान्छेले बुझ्दैन। देशै छोडेपछि नेप्सेको प्रेडिक्सन किन गर्नु पर्यो? सोझा साझालाई किन तपाईँको नमिल्ने त्यो आफ्नो विज्ञता किन छाट्नु पर्यो? मेरो भनाइ त्यो हो कि अलमलमा किन राख्ने मान्छेले। आज फाइनेन्समा उहाँको कुरा सुनेर फाइनेन्समा मुभ छोड्यो होला। तपाईँको माइक्रो फाइनेन्स तपाईँको 3000को माइक्रो फाइनेन्स 5500 पुग्यो, त्यहाँ छोड्यो होला होइन। एउटा ब्याङ्क नबढे नेप्से बढ्दैन भने नेप्से नबढेको भए 1800बाट 3000 तपाईँको अस्ति 3000 कसरी नेप्से गयो त?
आज केमा सर्किट लाग्छ? ल सबै साथीहरूले भोटिङ गरौँ, म पनि त्यही अनुसार अलिअलि किन्नु पर्नेछ, मलाई थाहा छैन,
दाइ, अनि झापाली सकियो रे नि त हो।
अलिअलि पो किन्ने सर, किनिसक्नु भयो सर अब।
दाइ अब कुनमा सर्किट लगाउने सबैलाई टक्क लाएर देखाएरै लगाइदिनु न, अब के भन्नु त तपाईँले।
अहिले नै लगाइदिने हो।
होइन आजको त देखिसक्यो त। होइन होइन सर, अहिले नलगाउँ सर, अहिले नलगाउँ सर, अहिले नलगाउँ सर, यो एकचोटि झारौँ सर, पहिला एकचोटि झारौँ।
त कसैको बाउले झार्न सक्दैन आज,
होइन एकचोटि सर यो रहल पल पनि, यो रहल पल पनि झारौँ नि सर एकचोटि।
झर्दैन आज। ल कसैको बाउ आए पनि झर्दैन मेरो साथीहरू आज।
होइन 10% नहान्नु है सर, कमसेकम कोही बेच्ने हुन्छ नि सर, बेच्न दिनु पऱ्यो नि सर।
त्यो होइन, महँगोमा किनिदिने साथीहरूको। म त ढले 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 ढले।
अब सर्किट त हजुरको तपाईँको आफ्नैमा लगाउनु न, धेरै दिनदेखि खेला देखाइरहेको स्क्रिप्टमा साथीहरू प्यानिक पनि छन् होला,
दुइटा नेगेटिभ लागेकोमा है कुन चाहिँमा
नेगेटिभ लागेको भन्नाले
दिपेन्द्र सर, जेएफएल लङको लागि ठिक होला?
के हजुर
जानकी फाइनेन्स लङ टर्मको लागि ठिक होला सर?
सबै ठिक छन् नि, लङ टर्म सर्ट टर्म सबै त फाइनेन्सै हो।
धेरै साथीहरू पीडित पनि छन् दाइ, यही जानकीमा लगाइदिनु, एउटा सस्तोमा लगाउनु, जुनमा लगाए पनि हुन्छ, मसँग नभएकामा लगाए पनि हुन्छ दाइ।
रेन्ज के केमा खुल्या छ आज?
खासै धेरै सप्लाई त छैन, जेमा खोला।
दुइटामा सर्किट लाग्यो भने बेच्ने चाहिँ ढल्ने भयो, नराम्रोसँग ढल्छ नि बेलुका।
कार्डहरू छ है। अब अहिले यहाँ अर्को यहाँ के अरे यो बाइकी छेत्री भन्नेले पनि
त भइहाल्यो नि, के भएर बेच्दा भइहाल्यो नि त्यो त।
अनि उहाँले पनि त्यसै भन्नुभयो, यहाँ बायर पाएको बेला छिटो छिटो फालिहालौँ भनेर लेखिरहेको छ है यहाँ। अहिले मैले कमेन्ट हेरिरहेको छु क्या।
मोड साथीहरू के गर्दै हुनुहुन्छ? झ्याप्पै ब्लक गर्नु, ब्लक हान्नुहोस् झ्याप्पै, टाउको दुखाइ नै नगर्ने।
मान्छेले 460
बिचराले यहाँ हाम्रो लाइभ आउँदा बिचरा आउनु परिरहेको हुन्छ यता, अनि गाह्रो परिरहेको हुन्छ।
मलाई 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 म।
दिपेन्द्र सर नमस्कार।
नमस्कार, मेरो आवाज आउँदैन?
आइरहेछ आइरहेछ।
अहिले आयो सर, अहिले आएको छ, अहिले आएको थियो, अहिले आएको सर।
साथीहरू सम्बोधन नमस्कार समस्कार गर्नु पर्यो, मजाले दाइले सुन्नु है
हस्
नमस्कार कसैले पनि
सबैजनाले। ल
सर, मैले चाहिँ
गर्नु पर्दैन सिधै।
नमस्कार समस्कार जय सियाराम के भन्नु पर्यो, के भन्नु छ ल डाइरेक्ट।
एउटा स्टक सोध्न सर। हस् सर, मैले त धेरै टाइमदेखि एउटा जियुएफएल चाहिँ 860मा लिएदेखि होल्ड गरे छु कि, त्यो रेट आउला सर कुनै दिन?
यस्तो छ कि सर, जिएफएल को लागि मैले जमानामा बेच्नु भनिदिएको थिएँ।
जिउ
अब तपाईँहरू सुन्नु भएको छैन भने अब त्यो त
तर यसो सर बेचेन सर, अब होल्ड गर्ने क्यापेसिटी चाहिँ थियो, त्यही भएर चाहिँ अब 860मा लिएको
दाम पनि धेरैपल्ट आयो, धेरैपल्ट दाम आयो। फेरि मैले भने नि मूर्खलाई
तर बेचेन सर, त रहेको रही भयो।
पैसा दिने ज्ञान होइन, ज्ञान धेरै महत्त्वपूर्ण चिज हो, त्यो त्यसै दिनुहुन्न।
होइन ठिक छ सर, होल्डमै छु अझै पनि, कुनै दिन आउला कि दाम भनेर सोधेको हजुरलाई। म होल्डमै छु सर, लसमा फाल्दै फाल्दैन भनेर राखेको छु।
Think for positive, think positive, मेरो त यही हो, सही हो।
दाइ यो त कास्टिङ हो होइन दाइ? अहिले पिक्चर त अहिले दाइ बाँकी नै छ फाइनेन्समा होइन र?
पिक्चर अहिले त ताण्डव हुन्छ, ताण्डव। आज त एक दुईवटा सर्किटले केही हुनेवाला छैन, धेरै कुरा हुनेवाला छ।
त्यही त दाइ होइन, त्यही त मूर्ख मान्छेहरू बुझ्दैन त्यो कुरा, फालेको फालेछ सबै फाइनेन्समा।
फाल्ने मान्छेलाई रोक्ने होइन कि सर,
हजुर दाइ,
फाल्ने मान्छेलाई प्रोत्साहन
त्यही त फालेको फालेछ होइन। अब होल्ड गर्न पनि सक्दैन होइन, अलिकति होल्ड चाहिँ गरिदिँदा हुन्थ्यो नि, आफै मार्केट माथि जान्छ
परेन, बेच्न दिनुपर्छ नि, जसले बेच्छ त्यसलाई बेच्न दिनु पर्यो,
होइन।
बेच्न दिनु पर्यो नि।
हामी माझ मेरो पैसा आउनु भएको छ, हिजो मजाले इन्टरभ्यू दिनुभएको थियो, आन्दोलनमा पनि जानुभएको थियो, तपाईँको इन्टरभ्यू पनि हामीले पढेका थियौँ, सुनेका थियौँ।
नमस्कार दिपेन्द्र दाई।
ल कुरा राख्नुहोस् दाइसँग।
दाई नमस्कार, नववर्षको शुभकामना है हजुरलाई।
धन्यवाद हजुरलाई पनि। नयाँ वर्ष सबै लगानीकर्ताले यत्रो धन कमाओस् र राम्रो कार्यहरू गरोस् भन्ने आश गर्दछु।
हजुर हजुर दाई, हो दाई, जब कि त्यो बजारमा हिजो भृकुटीमण्डप म पनि गएको थिएँ दाई, एकदमै पोजिटिभ माहौलको बिचमा एकजना चाहिँ एउटा बुढो आएर चाहिँ कहाँ म त फन्डामेन्टल मात्रै किन्छु, म अरू त यो नन फन्डामेन्टल किन्दै किन्दिनँ भनेर बिचमा ल्याङ गर्दै थियो।
हजुर हजुर,
अनि उसलाई सम्झाएँ हामी, तपाईँले पैसा कति कमाउनु भयो र तपाईँ फन्डामेन्टल भन्नुहुन्छ भन्ने कुरा गर्दा पैसा त कमाएको छैन, पैसा कमाउनु हुन्न भने तपाईँ फन्डामेन्टल किन भन्नुहुन्छ, तपाईँ चुप लाएर बस्नु न, पैसा कमाउनुले पैसा कमाउनु दिनुहोस् भनेर चाहिँ कुरा भयो दाइ। जे होस् रमाइलो भयो। हजुर।
होइन, कसैलाई त्यो त्यसरी हामीले त्यो गर्नुहुन्न। यदि कसैले बोलिरहेछ भने त्यो कुराको हामीले सम्मान गर्नुपर्छ। आफ्नो लगानी गर्ने तरिका हो नि। फन्डामेन्टल पनि चलेन भने मार्केट राम्रो हुन्न, चल्न दिनुपर्छ, त्यो पनि चल्न दिनुपर्छ है साथीहरू, यसरी बुझ्नु पर्यो।
हामी यो चलोस् त्यो नचलोस् भन्दैनौँ, बस हामीले खाने थालमा पेट पार्न आउनु भएन, बस त्यति हो होइन दाइ।
हो, त्यति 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 त्यति
नभए फेरि करारा जवाब पाउँछ हिजो जस्तै, होइन दाइ, हिजो जस्तै।
हो।
सीताबात।
हेलो दाइ, नमस्ते।
नमस्ते
दाइ, के छ आगे मार्केट माथि नै जान्छ कि के छ हजुर?
बाबा। माइनस प्लससँग हाम्रो त सरोकारै छैन।